7 जनवरी 2023 को दिन आज गोर्खा स्वाभिमान सङ्घर्षको 12औं दिन आज यहाँनिर गोर्खा स्वाभिमान सङ्घर्षको जति पनि यहाँनिर यस मञ्च खोलेर हामीलाई निमन्त्रणा दिनुभएको अनुरूप आज म सुदन गुरूङ यहाँनिर उपस्थित भएको छु हजुरहरूको समक्ष। अनि आज उपस्थित हुनुभएका जति पनि मेरा प्यारा दाजुभाइहरू, दिदीबहिनीहरू लगायत हाम्रो गोर्खे समाजका साथै अन्य समाजका पनि जति पनि हाम्रो जाति र माटोलाई माया गर्ने अनि विशेष गरेर जति पनि आजको दिनमा हाम्रो पहाडमा यो घटित घटनाक्रमहरू छ, चाहे राजनीतिक क्षेत्रमा होस्, चाहे शिक्षा क्षेत्रमा होस्, स्वास्थ्यदेखि लिएर कलादेखि लिएर सबै कुरामा आज जति पनि हाम्रो यहाँनिर जिटिए क्षेत्रको बासिन्दाहरूले भोग्नु परेको विभिन्न समस्याहरूलाई लिएर जति पनि आफ्नो आफ्नो क्षेत्रबाट हाम्रो समाजको लागि, हाम्रो जातिको लागि र आउने भविष्यको लागि एउटा भविष्य सुनिश्चित गर्नका हेतु केही गर्नुपर्छ भन्ने जति पनि व्यक्ति विशेषहरू हुनुहुन्छ, सचेत जमातहरू हुनुहुन्छ, आज यसै मञ्चबाट आज 12औं दिनभित्र प्रथम दिनदेखि नै सबैजनाको जमघट यो एउटा गोर्खा स्वाभिमान सङ्घर्षको आह्वानलाई यहाँबाट म यही मञ्चबाट धेरैवटा कुराहरू आह्वान गर्न चाहन्छु है। विशेष गरेर यो गोर्खा स्वाभिमान सङ्घर्ष जुन यहाँनिर दार्जिलिङ म्युनिसिपालिटी एउटा हाम्रो पहाडको एउटा गौरव, एउटा हेरिटेजमा जुन केही महिना अघि, 8-9 महिना अगाडि भएको दार्जिलिङ म्युनिसिपालिटी इलेक्सन थियो है, त्यसमा श्री अजय एडवर्डज्यूको हाम्रो पार्टीले बहुमत भोट जितेर यस बोर्ड गठन गरेर सुचारू रूपले हाम्रो पहाडकी रानी दार्जिलिङलाई एउटा सुन्दर आकार दिनुपर्छ, एउटा सुन्दर भविष्य निर्माण गर्नुपर्छ भन्ने कुरामा जुन लागि परिरहनु भएको थियो, तर यहाँनिर जुन चाहिँ एउटा षड्यन्त्र गरेर है पैसाको खेलमा यहाँनिर 70 लाखहरूको कुरा आउँदैछ, करोड करोडको कुराहरू पनि आउँदैछ र बिक्री भएको मानिसहरू आज 30-35 लाख 40 लाखको एक्सयुभी गाडीतिर पनि चढेर हिँडिरहेको हामीले देखिरहेका छौँ। उनीहरूले त आफ्नो इज्जत दाउमा लगाए लगाए है, उनीहरूलाई आफ्नो इज्जतको परवाह छैन। म त के देख्छु भन्दाखेरि मधेसतिर झर्दाखेरि त्यो भैँसीहरू त्यो हिलोतिर एकदम खेलिरहेको हुन्छ, मजा मानिरहेको हुन्छ, तर त्यो भैँसीलाई कति आनन्द आइरहेको हुन्छ, तर त्यो बाहिरतिरबाट देख्ने मान्छेहरूले छिछि भनिरहेको हुन्छ, तर बाहिरतिर मान्छेले छिछि भनेर थुकिरहेको त्यो भैँसीले देख्दैन नि। त्यो 6जना चाहिँ आजको दिनमा अचानक यसरी जुन चाहिँ यता हाम्रो पार्टीको बोर्डलाई छोडेर है बिक्री भएर आज जुन प्रकारले अन्य दलमा समावेश गरेर यहाँनिर आज दार्जिलिङ म्युनिसिपालिटी पनि यसरी हाइज्याक गर्ने है प्रथा यो एउटा उम्रेको छ। सायद मैले त अहिलेसम्म यत्रो वर्ष भयो भोट हालेको, कहिले पनि सुनेको थिइनँ। भोट अगाडि 500 रुपियाँमा, 1000 रुपियाँमा है मासु भातमा रम रक्सीमा बिक्री भएको देखेको थिएँ, तर भोट जितिसकेर मान्छेको जुन चाहिँ भोटलाई है मान्छेको एउटा गणतान्त्रिक देशमा जुन एउटा मूल्यवान भोटलाई उनीहरूले भावनात्मक रूपमा लुटेर विभिन्न आश्वासनहरू देखाएर एउटा पार्टीबाट भोट जितेर जान्छ अनि लास्टमा आफूलाई फर सेल भनेर राखेर आज एक्सयुभीमा बिक्री गर्छ। 60 लाख 70 लाख रुपियाँमा सिलगढीतिर फ्ल्याटतिर उयो गरेर है ठुल्ठुलो कन्ट्र्याक्टहरूतिर आफूले आफूलाई दाउमा हालेर जुन प्रकारले आफूले आफूलाई बिक्री गरेको छ, यो एकदमै दुर्भाग्यपूर्ण कुरा हो। यसले हामी जस्तो आम नागरिकहरूको जुन चाहिँ एउटा मूल्यवान एउटा एक भोट छ, त्यो भोटलाई आजको दिनमा यस्तो पाराले पैसाको चलखेलमा दाउमा हाल्छ भने आजको दिनमा मानिसहरूले एउटा परिवर्तन आउनुपर्छ, पहाडको राजनीतिमा परिवर्तन आउनुपर्छ भनेर जुन परिवर्तनलाई उनीहरूले चुनेर त्यस पार्टीको एउटा स्लोगन, एउटा सिद्धान्त, एउटा नीतिलाई मन पराएर त्यो पार्टीमा भोट हाल्छ, तर त्यो भोटमा उठेको व्यक्तिहरूले आजको दिनमा जुन प्रकारले आफूले आफूलाई बिक्री गरेर अन्य दलहरूतिर यसरी गएर है जुन प्रकारले यहाँनिर आम जनताको भोटलाई यसरी खेलान्ची गर्दैछ, यसको निम्ति हामी सम्पूर्ण जति पनि सचेत जमातहरू छौँ है, विज्ञ विज्ञ व्यक्तिहरू हुनुहुन्छ जसले सामाजिक सञ्जालमा विभिन्न कुराहरू यसको समाचारहरू प्राप्त गरिरहनु भएको छ, सबैजना बोल्नुपर्छ। आजको दिनमा सबैजनाले मिलेर उनीहरूलाई एउटा सबक सिकाउनुपर्छ भन्ने कुरा हामी यस मञ्चबाट भन्न चाहन्छौँ, आजको दिनमा त्यस काउन्सिलरहरूले है हाम्रो छोरीचेली नानीहरूलाई दार्जिलिङ मोडमा रातितिर बोलाउँछ, मेकअप सेट लिएर बोलाउँछ, पैसाहरू रेडी छ भनेर। आजको दिनमा जुन चाहिँ एउटा नारीको इज्जत गर्न सक्दैन है, एउटा काउन्सिलरले अर्को काउन्सिलरलाई यसरी इज्जत गर्न सक्दैन, उनीहरूले सबै कुरालाई पैसामा मोलतोल गर्छ है। के उनीहरूको घरमा आजको दिनमा छोरीचेलीहरू छैन, दिदी बहिनी छैन? यदि उसको घरको पनि छोरीचेली नारीहरूलाई कसैले मैले पैसा रेडी गरिदिएको छु, तिमी मेकअप सेट लिएर लुकेर दार्जिलिङ मोडतिर आऊ भन्दाखेरि के ऊ चुप लगाएर बस्छ? यो त आजको दिनमा दार्जिलिङमा सायद पहिला 86को जस्तो को पालोमा भएदेखि सायद आजको दिनमा अर्कै स्थिति हुन्थ्यो होला। बरु त्यस समय काटमार हुन्थ्यो, झगडा हुन्थ्यो, अशान्ति त एक प्रकारले हुन्थ्यो, तर कमसेकम यस्तो प्रकारले इज्जत त बेच्थेन। कि कस्तो लाग्छ तपाईँहरूलाई? त्यस समय कमसेकम एउटा गोर्खा जातिको इमान त थियो, एउटा इमान्दारिता त थियो भन्ने कुरा मलाई लाग्छ। एउटा युवाको हिसाबले घरिघरि खुन पनि उम्लेर आउँछ यस्तो कुराहरूलाई लिएर। भोलिको दिनमा त्यस व्यक्तिहरूले, मैले अस्तिको एकजना वक्ताले भनेको सुनेको थिएँ, हाम्रो एकजना दाजुले भन्नुहुँदै थियो, एउटा किडनी बिक्री भयो भने नि उसले जति पैसा थापेको छ त्यो पैसाले पनि उसको किडनीलाई ठिक गर्नुको लागि पुग्दैन, अझै माग्नुपर्छ अनित दाजुलाई कति माग्छौ भन्ने कुराहरू गर्दै थियो। म पनि यहाँबाट भन्न चाहन्छु दाजु, तपाईँहरूले यहाँनिर भोलिको दिनमा जुन इज्जत त गुमाउनु भयो भयो, मानिसहरूको तपाईँको थुक धरीको तपाईँको किमत छैन आजको दिनमा। हुनसक्छ आफूले आफूलाई गजक्क भएर एसयुभीमा चढेर ठुलो नेता प्रवक्ता कुनी के फलना ढिस्का सोचिरहेको होला, तर जनताले तपाईँहरूलाई भित्रबाट नेता मान्छ कि मान्दैन त्यो तपाईँहरूले एकपल्ट आत्मचिन्तन गरेर हेर्नुहोस्। यति साह्रो स्वाभिमान बेचेर है, आफ्नो इज्जत बेचेर, जनताको भोट बेचेर जुन तपाईँहरूले यस्तो प्रकारको कुकर्म गरिरहनु भएको छ, पहाडको भविष्यले तपाईँहरूलाई धिक्कार्नेछ। आजको दिनमा यो गोर्खाको जुन चाहिँ स्वाभिमानको कुरा छ, जिटिए क्षेत्रभित्रको गोर्खाहरूको कुरा मात्र होइन, यहाँनिर आसाम, देहरादुन, भारतभरि छरेर गोर्खा बसेको गोर्खाहरूले, 1.5 करोड गोर्खाहरूले हाम्रो दार्जिलिङको राजनीतिलाई राम्रोसँगले निहालेर हेरिरहेको छ। यो कुरा हामीले धेरै चिन्तन मनन गरेर हिँड्नुपर्छ। आजको दिनमा जुन प्रकारको यसरी टाइपले पैसाको चलखेल हुँदैछ, म यहाँबाट इन्टेलिजेन्सहरूलाई पनि आह्वान गर्न चाहन्छु, यत्रो यत्रो 70 लाख एउटा दार्जिलिङ मोडदेखि चप्लीमा हिँड्ने मान्छेहरू आजको दिनमा एसयुभीमा हिँड्छ, जुन मान्छेहरूको इन्कम सोर्स जिरो छ। आजको दिनमा हामी आफ्नो इज्जत, आफ्नो अधिकार र हक र अधिकारको लागि हामी गोजीमा 10 रुपियाँ बोकेर हिँड्छौँ, तर हिजोको दिनमा चप्पलमा हिँड्ने मान्छेहरू आज एक्सयुभीमा गाडीमा हिँडेर है लग्जरियस लाइफ बिताइरहेको छ। उनीहरूको इन्कम सोर्स के हो? यो इन्टेलिजेन्सहरूले पत्तो लगाउनुपर्छ। यस विषयमा इडीको जाँच हुनुपर्छ, सिबिआईको जाँच हुनुपर्छ, हुनुपर्छ कि हुनुपर्दैन? आजको दिनमा यहाँनिर भोलिन्टियर टिचरको नाममा लाखौँ लाखौँ पैसा उठाएर जुन प्रकारको पैसाको चलखेलमा शिक्षा व्यवस्थालाई बेचेर यहाँनिर शिक्षा माफियाहरूले आफ्नो सिन्डिकेट चलाइरहेको छ, यो कुरा मेरो मान्छेहरूलाई आजको दिनमा किन सिबिआई इडी लाग्दैन? यहाँबाट दार्जिलिङबाट इन्टेलिजेन्स रिपोर्ट किन जाँदैन? म यो एसआइबी सेन्ट्रलको इन्भेस्टिगेसन टिमहरूलाई हामी यो एउटा ठुलो प्रश्न चिन्ह हामी गर्न चाहन्छौँ। आजको दिनमा यहाँनिर हाम्रो मौलिक अधिकारको हनन भइरहेको छ। यहाँनिर हजारौँ यहाँनिर डिएलएड बिएड गरेर बसेको जति पनि म जस्तो मेरा साथीहरू, दिदीभाइ, दाजुबहिनीहरू छ, उनीहरूको हक र अधिकारलाई कुल्चेर आजको दिनमा लाखौँ लाखौँ करोडौँ करोडौँको खेलमा यहाँनिर यहाँ परको पिक टु पिक होटेल हो। त्यस समय जब नियुक्ति भएको थियो कसले लिस्ट चलाउँदै थियो त पिक टु पिक होटेल? त्यस मान्छेको आज जाँच हुनुपर्छ। त्यहाँनिर डिआईलाई घरमा जस्तो राखेर त्यहाँनिर दुनियाँभरको गाडीहरू चढेर त्यहाँनिर भोलिन्टियर लिस्टको सूची तयारी गरिन्थ्यो। आजको दिनमा गेस्ट हाउसतिर, रिसोर्टहरूतिर टिचर भेरिफिकेसनको प्रोसेसहरू, हिजो अस्ति मैले बाख्राकोट हाई स्कुलको 17 जनाको लिस्ट भाइरल गरेको थिएँ भने यसरी नै पोख्रेबुङ हाई स्कुलको 32 जनाको लिस्ट भाइरल गरेको थिएँ, जुन मैले एउटा मिडियाले सोद्धाखेरि मैले भनेको थिएँ कि तपाईँहरूले मुद्दा हाल्नुहोस् मलाई यदि यो गलत हो भने। त्यसमा कस कसको सिग्नेचर छ त्यहाँनिर? म्यानेजिङ कमिटीको प्रेसिडेन्ट, सेक्रेटरी, स्कुलको हेडमास्टरदेखि लिएर त्यहाँनिर को कसको सिग्नेचर छ? के त्यो मान्छेहरू त्यहाँनिर लिप्त होइन? आजको दिनमा तिनीहरूलाई किन छाडा छोड्दैछ सरकारले? गभर्मेन्टले तिनीहरूलाई किन आज पुलिस प्रशासनले किन तिनीहरूलाई खुल्ला रूपमा छोड्दैछ?
आजको दिनमा यहाँनिर डिएलएड र बिएडको सर्टिफिकेटहरू 1.5 लाख 2 लाख रुपियाँमा यहाँनिर घरमा बसी बसी घरमा आउँछ, जबकि हामी जस्तो दुःख गरेर आमाबाउको पैसा खर्च गरेर 3 वर्ष 4 वर्ष लगाएर यही माथिको बिटी कलेजबाट, कालिम्पोङको बिटी कलेजबाट हामीले दुःख गरेर यसरी एउटा तालिम प्राप्त गरिसकेर पनि आफ्नो हक र अधिकारको लागि आज कोर्टमा धाउनुपर्छ, प्रेसमा बोल्नुपर्छ। तर त्यो मान्छे जसले शिक्षा व्यवस्थालाई आफ्नो मागी खानु भाँडो बनाएको छ, त्यो मान्छेहरूलाई आजको दिनमा इन्टेलिजेन्सले किन छाडा छोड्दैछ? हिजो अस्तिको घटना हो, मैले काम गर्ने जग्गामा आएर त्यहाँनिर 18-20 जना 313 को ग्रुप आएर मलाई त्यहाँनिर न्यु खोज्नुको लागि, धम्काउनुको लागि आएको थियो, जुनको विरोधमा मैले एफआइआर पनि गरेको थिएँ। आजको दिनसम्म त्यहाँनिर कुनै पनि तिनीहरूको विरोधमा कुनै पनि प्रकारको कारबाही भएको छैन। तिनीहरूलाई किन छाडा छोड्दैछ? आजको दिनमा त्यति बेला केही तलमाथि घटना भएको भए को जिम्मेवार हुन्थ्यो त्यसको? भोलिको दिनमा मैले आफ्नो अधिकार त गणतान्त्रिक ढङ्गमा मैले मागिरहेको छु, के भोलिको दिनमा मेरो हक र अधिकार जसले खोसेको छ म त्यसको घरमा गएर न्यु खोज्दाखेरि मलाई प्रशासनले छोड्छ? के त्यति बेला कानुन सबलाई बराबर हुन्छ? आजको दिनमा म घरमा गएर, तिनीहरूको घरमा गएर न्यु खोज्नु मेरो हक र अधिकार खोसियो भनेर रहेछ। मेरो नाम सुदन गुरूङ गोर्खा होइन, याद गरेर राख्नुहोस्। भुच्चुकमा पक्रेर निकाल्नुपर्छ। एउटै घरको 16-16 जना परिवारहरूको नामको लिस्टहरू छ, जुन मैले प्रेस मिडियामा भनेर आइरहेको छु। सक्छौ भने, यदि म गलत हो भने मुद्दा हालेर देखाऊ, म जेल जानुको लागि रेडी छु यदि म गलत छु भने। आजको दिनमा अनित थापाको रिकमेन्डेसनमा, एमएलए रुदेन सादा लेप्चाको रिकमेन्डेसनमा, यहाँनिर सञ्चवीर सुब्बाको रिकमेन्डेसनमा, जुन चाहिँ मैले सामाजिक सञ्जालमा मेरो फेसबुकमा मैले भाइरल गरिदिएको छु, पोख्रेबुङ हायर सेकेन्डरी स्कुलको एउटा क्यान्डिडेट अन्जुला गुरूङ, त्यो क्यान्डिडेटको त नाम 4टा 5वटा स्कुलमा नाम छ, एउटा कलेजमा पनि ऊ कार्यरत एसिस्टेन्ट प्रोफेसर हो। यो कस्तो खेला हो, कस्तो खेलान्ची हो? आजको दिनमा हाम्रो जिटिए क्षेत्रको विद्यार्थी नानीहरूले, हाम्रो छोराछोरीहरूले जुन सरकारी नियम अनुसार, राइट टु एजुकेसन एक्ट अनुसार, एनसिटी नर्म्स अनुसार उनीहरूले पाउनुपर्ने मौलिक अधिकार गुणस्तरीय शिक्षा पाउन सकेको छैन। आजको दिनमा सबैजना त भन्दिनँ, कतिपय शिक्षकहरू छ दिनरात नेताहरूको पछाडि हिँडिरहेको छ, दिनरात नेताको पछाडि हिँडिरहेको छ। खरसाङमा छ मिसनरी स्कुल्सहरूतिर अनित थापाकै आफ्नै मान्छेहरू छ, कतिजना लिस्ट छ हाम्रोमा, उसकै भतिज्नी, उसकै कुनै कसको छोरा फल्ना ढिस्का लिस्ट छ हाम्रोमा। एक दिन म सामाजिक सञ्जालमा भाइरल गरिदिन्छु। उनीहरू कतिजना बाहिर देशमा थिए, 6000मा मास्टर्सको सर्टिफिकेटहरू किनेर आजको दिनमा उनीहरू कसरी नियुक्ति भयो, कसरी नियुक्ति भयो, कुन चाहिँ इक्जाम पास गर्यो, कुन चाहिँ इन्टरभ्यू पास गर्यो? आजको दिनमा यहाँनिर यस्तो टाइपको कुराहरू भइरहेको छ। आज म सुन्दैछु जुन चाहिँ त्यो बल्ले बल्ले छ, काउन्सिलर के हो नाम मलाई थाहा छैन, त्यो मान्छेलाई म्युनिसिपालिटीको अध्यक्ष बनाउने अरे। यो चाहिँ नि पहाडको जनताको टाउकोमा हगेको हो है, अत्याचार गरेको हो यो। जे गर्दा पनि हुन्छ भनेर, यहाँको पहाडको मान्छेले जे गर्दा नि हुन्छ भनेर यहाँनिर खेलान्ची हुँदैछ, खेलान्ची गर्दैछ। आजको दिनमा जुन चोर दैलोबाट छिरेको मान्छेहरूलाई आजको दिनमा शिक्षा विभागको चेयरमा बसाइन्छ। जुन मान्छेले एउटा नारीको सम्मान गर्नु सक्दैन, चेयरम्यान यहाँनिर म्युनिसिपालिटीको चेयरम्यान बनाउने ताकमा छ। यो प्रकारको प्रथा रोक्नुपर्छ। आजको दिनमा मुखमा मात्रै राम्रो कुरा गरेर हुँदैन, प्र्याक्टिकली गरेको हुनुपर्छ। यहाँनिर जुन प्रकारले हाम्रो सङ्गठनको थ्रुबाट जुन 121 र 59 जनाको विरुद्ध हामीले मुद्दा दर्ता गरेको छौँ, हामीले कोर्टमा अपिल गरेको छौँ यहाँनिर इन्भेस्टिगेसन हुनुपर्छ भनेर। मलाई आशा छ यहाँनिर धेरैजना व्यक्ति विशेषहरूले, धेरैजना मानिसहरूले यस जाँचमा धेरै एउटा इन्फर्मेसन जुटाएर यो कुरालाई अगाडि बढाउँछ भन्ने हामी पूर्ण विश्वास राखेका छौँ। अनि यसै पाराले हाई स्कुलमा पनि 313 जना रातोरात यहाँनिर एपोइन्टमेन्ट भएको छ, लाखौँ लाखको पैसाको खेल भएको छ। आजको दिनमा त्यो डिआई कहाँ गयो? जवाब दिनु सक्नुपर्छ त्यस्तो डिआईले। आजको दिनमा कोर्टमा झाँट्दैछ, nothing has been done. Those teachers जसको नाम त्यहाँनिर लिस्टमा प्रड्युस गरेको छ, does not exist assistant teachers in GTA administrative area भनेर भन्दैछ। हामीले के घुचुकमा पक्रेर निकाल्नु पर्ने हो तिनीहरूलाई? एउटै परिवारमा 16 जना 17 जना, एउटै घरको छोरा बुहारी कसरी हुन्छ यो? ठुल्ठुलो नेताहरूको यहाँनिर बुढीहरू आफ्नै नामहरू कतिपय नेताहरू छन्। आजको दिनमा लिडर्स भन्दाखेरि हामी के बुझ्छौँ? जसले जनताको लागि सेक्रिफाइस गर्नु सक्छ, आफ्नो ज्यानसम्म परित्याग गर्नु सक्छ, त्यस्तोलाई हामी यो नेता मान्छौँ। तर त्यो लिस्टमा कतिजना नेताहरू छन् जसले आफ्नै नाम हालेको छ त्यहाँनिर। जो त्यो एसिस्टेन्ट प्रोफेसरहरू गर्थ्यो आज दिनमा हाई स्कुलमा कसरी नियुक्ति पायो? आज मदन तामाङको शालिग यहीँ छ। मदन तामाङ हत्याकाण्डमा लिप्त व्यक्तिहरूले आजको दिनमा कसरी नियुक्ति पायो? के पहाडको जनता लाटा हो? थाहा छैन यो आजको दिनमा। यसै कारणले सबैजना सचेतहरू अब निक्लिनुपर्छ, बोल्नुपर्छ, चुप लागेर कहिले पनि हुँदैन। यहाँनिर कतिपय नेताहरू छ, न तिनीहरूको नीति ठिक छ, न सिद्धान्त ठिक छ, मुखले मात्रै ठिक पारिरहेको हुन्छ। आजको दिनमा नेताहरू मात्रै होइन, गभर्मेन्ट अफिसर्सहरू पनि यस कुरामा लिप्त छन्, नेताहरूलाई सपोर्ट गर्दैछन्। कालिम्पोङबाट 239 जनाको लिस्ट फेरि रेडी गरेको छ, जुन चाहिँमा बाख्राकोट हाई स्कुलको 17 जना, जुद्धवीर हाई स्कुलको कालिम्पोङको एरियाको मात्रै 239 जनाको लिस्ट रेडी गरेको छ, जुन चाहिँले चाहिँ इडीको थ्रुबाट डिआईलाई पठाएको छ। त्यो यहाँनिर इडी र डिआईले पनि दुई सुब्लीबाट आन्सर दिनुपर्छ। यो कुरा कसरी भेरिफिकेसन हुँदैछ? जबकि 2010मा डिजिएचसीको पालामा no volunteer teacher shall be entertain भनेर लेखिसकेको छ। आज दिनमा त्यही कुरालाई जिटिएले कसरी नकार्दैछ? जबकि भोलिन्टियर टिचरलाई रेगुलराइज गर्ने against the mandate of the Supreme Court of Constitution bench of Supreme Court हो। सुप्रिम कोर्टको विरोधमा गएर आजको दिनमा यहाँनिर भोलिन्टियर टिचरलाई रेगुलराइज गर्दैछ, जबकि त्यो भोलिन्टियर टिचरमा नाममा हाल्ने मान्छेहरू आजको दिनमा दुबईमा थियो, सिङ्गापुरमा थियो, मकाउमा थियो। आजको दिनमा त्यस्तो व्यक्तिहरूले कसरी यहाँनिर टिचर एपोइन्टमेन्ट पायो? एउटा एप्लिकेसन धरी लेख्नु नजान्ने आजको दिनमा शिक्षक छ, के नानीहरूको भविष्य तिनीहरूले बनाउन सक्छ? यो ठुलो प्रश्न चिन्ह छ। आज दिनमा प्राइमेरी स्कुल्सहरूको अवस्था हेर्नुहोस्, नानीहरू कतिजना छ, टिचर स्टुडेन्टको रोल स्ट्रेन्थ कति हुनुपर्ने, डिस्ट्रिक्ट स्कुल बोर्डको काम के हो, चेयरपर्सनहरूको काम के हो? खै त शिक्षा क्षेत्रमा विकास भएको? विकास हुँदैछ भने त्यहाँनिर इलिगल टिचर एपोइन्टमेन्ट भएर लाख लाख रुपियाँ उठाएर उनीहरूको गोजी मात्रै विकास हुँदैछ। आजको दिनमा हाई स्कुल्समा जेनरल बिए पास गर्नेले म्याथमेटिक्स सब्जेक्ट पढाइरहेको छ। जेनरल पास गर्ने सब्जेक्ट पढ्नेहरूले आजको दिनमा पोलिटिकल साइन्स, इकोनोमिक्स जस्तो स्पेसल सब्जेक्ट ह्यान्डल गरिरहेको छ। जबकि एउटा स्पेसल सब्जेक्टमा एउटा कोर्स कम्प्लिट गरेर मास्टर्सहरू गरेर बसेको व्यक्तिलाई पनि त्यो सब्जेक्ट क्लासरुम सिचुएसनमा ह्यान्डल गर्नु साह्रो पर्छ भने आजको दिनमा त्यो शिक्षकहरूले जो चोर दैलोबाट छिरेको छ कसरी आजको दिनमा क्लासरुम सिचुएसन ह्यान्डल गर्दैछ? के यो आजको दिनमा नानीहरूको शिक्षालाई लिएर यो एजुकेसनलाई एब्युज गरेको होइन? यो त एजुकेसन सिस्टमलाई सिधा सरासर एब्युज गरेको हो। भोलिको दिनमा हेर्दै जानुहोस्, हाई स्कुलको अवस्था पनि प्राइमेरी स्कुल जस्तै हुन्छ यस्तै पाराले हो भने। आजको दिनमा एजुकेसन डिपार्टमेन्टमा बसेको मान्छे भर्खर बिएड गर्दैछ, नाम त भनिबस्नु पर्दैन होला, एउटा लाजमर्दो कुरा है। आजको दिनमा 121 कोले भर्खर डिएलएड गर्दैछ, जबकि प्राइमेरी टिचर रिक्रुटमेन्ट रुलमा क्लियरली लेखेको छ कि ऊ अगाडि नै डिएलएड बिएड क्लियर हुनुपर्छ भनेर। यसपालिको डब्लुबी टेटमा मात्रै तपाईँको डिएलएड र बिएड जस्ट योपालि एडमिसन हुनेहरूले नै पाउँछ भन्ने कुरा नोटिफिकेसन आउट गरेको छ। आजको दिनमा यो कस्तो प्रकारको खेलान्ची हो? र कुनै पनि हालतमा जति पनि इलिगल टिचर अपोइन्टमेन्ट भएको छ, हामीले हाइकोर्टबाट जाँचको डिमान्ड गरेको छौँ र यदि यो जाँच हाइकोर्टले स्वीकृत गर्छ भने यो चोर दैलोबाट छिरेकोहरूलाई सरासर निकाल्नुपर्छ, एकदमै निकाल्नुपर्छ, निक्लेको हुनुपर्छ, कुनै पाला पनि हालतमा निक्लेको हुनुपर्छ। आजको दिनमा त्यही भोलिन्टियर टिचरबाट उठाएको पैसाले लाख लाख रुपियाँले यहाँनिर काउन्सिलरहरू किन्दैछ, बेचबिखन हुँदैछ यहाँनिर। आज टिचर्स अपोइन्टमेन्टमा मात्र होइन, ग्रुप सी र डीको पनि कुराहरू छ यहाँनिर। हामीले सुन्दैछौँ कतिजनाको रिकमेन्डेसन जाँदैछ भनेर। आजको दिनमा ग्रुप सी डीमा धरी यिनीहरूले कब्जा गरिरहेको छ स्कुल्सहरूतिर है। विभिन्न प्रकारको तरिकाहरू अप्नाएर यिनीहरूले जुन प्रकारले एपोइन्टमेन्ट गरिरहेको छ। आजको दिनमा के उनीहरूको पार्टीको लागि मात्रै यहाँनिर बेरोजगारीको समस्या छ? जुन इन्डियन कन्स्टिट्युसनको आर्टिकल 14 र 16 अनुसार यहाँनिर हरेक नागरिकले जो एलिजिबल छ, हरेक बेरोजगार युवाहरूले यहाँनिर पाउनुपर्ने हक र अधिकार यसरी दिन दहाडे गला घोटेर मार्दैछ। यसको छानो लबी खेलेर रातोरात काम गर्दैछन्।
यो कुरालाई पनि जाँच हुनुपर्छ। 2019 को अपोइन्टमेन्ट मात्रै होइन, 121, 59 र 313 मात्रै होइन, योभन्दा अगाडि 4-5वटा लट गरेर यहाँनिर 461 जनाको अपोइन्टमेन्ट भएको छ। सुबिरेश भट्टाचार्य जो त्यति बेला एनबियुको चेयरम्यान, एनबियुको भिसी जो एरेस्ट भएको छ सुबिरेश भट्टाचार्य, जब सुबिरेश भट्टाचार्य एसएससीको चेयरम्यान हुनुहुन्थ्यो त्यति बेला यहाँनिर 461 जना यहाँ तल बाटामा पुत्ला जलाएर पाउने टिचरहरू छ। त्यो पुत्ला जलाएर पाउने टिचरहरूलाई पनि यहाँनिर निष्कासित गर्नुपर्छ। किनभने पहाडमा जब इलिगल टिचर अपोइन्टमेन्ट भयो, सबसे सुरुवात गर्ने त यहाँनिर पुत्ला जलाएर शिक्षक नियुक्ति पाउने, झन्डा पक्रेर शिक्षक नियुक्ति पाउनेहरू शिक्षकहरू हो। आजको दिनमा शिक्षा व्यवस्थामा यसरी कालो धप्पा लगाउने हामीले कहिलेदेखि डिमान्ड गरेको यहाँनिर रिजनल टेट हुनुपर्छ भनेर। यहाँनिर जिटिए टेट गरायो, पुग्न पुच्छरको जिटिए टेट गरायो, क्यान्डिडेट्सहरूबाट 200-200 300-300 रुपियाँ उठाएर जुन चाहिँ जिटिए टेट गराएको छ त्यसको रिजल्ट निकाल त सक्छौ भने, यदि सक्दैनौ भने हामी मुद्दा हाल्छौँ यस विषयमा पनि, जिटिए टेटको विषयमा पनि। के थियो त्यति बेला एमएलए इलेक्सनको लागि फन्ड उठाउनुको लागि जिटिए टेट गराएको थियो? यो मेरो प्रश्न चिन्ह यहाँबाट गर्न चाहन्छु। अनि अहिले एसएससीको यहाँनिर मैले देख्दैछु तपाईँको रिक्रुटमेन्ट रुलहरू यहाँनिर प्यानलहरू बनिँदैछ, त्यसमा एज त राखेको छ 55 इयर्स, 54 or 55 years, कतिको एज, 54-55 वर्षको एजकोले यहाँनिर एसएससी गर्यो भने 4-5 वर्ष बादमा ऊ रिटायर हुन्छ। यो कस्तो प्रकारको रेजुलेसन हो एसएससीको लागि? अलिकति डब्लुबीको एसएससी हेरेर त कमसेकम बनाउनु सक्छ। यस्तो घुचुकमा दिमाग भएको मान्छेलाई चेयरमा राख्यो भने आजको दिनमा यस्तो गति हुन्छ। कति वर्ष भइसक्यो यहाँनिर डिएलएड र बिएड गर्नेहरू बसेको कतिजना छ? आज दिनमा बिहार झारखण्ड गएर पढाउनु परिरहेको छ। र यहाँनिर नेताको छोराछोरीहरू, कन्ट्र्याक्टरको छोराछोरीहरू, नेताहरूको पछि पछि पुच्छरे हुनेहरू आजको दिनमा भटाभट शिक्षक नियुक्ति भइरहेको छ। यो चोर दैलो भत्केको हुनुपर्छ कुनै पनि हालतमा, कुनै पनि हालतमा यो चोर दैलो भत्केको हुनुपर्छ। यो हाम्रो एकदम युवाहरूको आह्वान हो। आजको दिनमा हामीले यो गणतान्त्रिक ढङ्गमा हामीले जुडिसियरीको ढोका ढकढकाएर जुन प्रकारले हामीले डिमान्ड गरिरहेको छौँ, हामीलाई इन्डियन जुडिसियरीमाथि एकदमै विश्वास छ कि हाम्रो यो जुन चाहिँ गुनासो छ, जन गुनासो छ, हामीले गरेको जुन चाहिँ हाम्रो मौलिक अधिकार हनन भएको छ, यो कुरालाई जुडिसियरीले अवश्य पनि जस्टिफाई गर्छ भनेर हामीलाई यो कुरा लागेको छ। अनि यस्तै पाराले अब कारणले आज जुन मेरो एउटा सानो विचार थियो यो गोर्खा स्वाभिमान सङ्घर्षको, जुन प्रकारको यहाँनिर आजको दिनमा पहाडको जनतालाई जे गर्दा पनि हुन्छ भनेर यहाँको केही राजनीतिक दल ब्युरोक्रेसीहरूको सहारामा आएर जुन प्रकारले यहाँनिर पहाडको जनताको भावनासँग खेलवाड गर्दैछ, पहाडको जनताको भोटको एक एकवटा भोटको किमत आजको दिनमा दार्जिलिङ मोड बोलाएर मेकअप सेटसँग बोलाएर एक्सयुभीसँग सार्दैछ। त्यस्तो स्वाभिमान हराएको व्यक्तिहरूलाई पनि म सन्देश दिन चाहन्छु, भोलिको दिनमा यस्तो मान्छेहरूलाई भोटमा उठाउने कसले भोट दिन्छ? म लेखेर दिन्छु 100 भोट पनि पाउँदैन भनेर। पैसामा किन्यो भने किन्यो, तर यिनीहरूलाई मान्छेले मनबाट 100 भोट पनि दिँदैन, यो लेखेर राख्नुहोस्। यसै कारण गोर्खा स्वाभिमान सङ्घर्षको यस मञ्चबाट म सबैजना सचेत जति पनि यहाँ मिडियामा पनि हेरिरहनु भएको छ, जति पनि व्यक्तिहरू हुनुहुन्छ, सबैजना अगाडि आएर तपाईँले सोसल मिडियामा सक्नुहुन्छ, सोसल मिडियामा लेखेर हुन्छ कि बोलेर हुन्छ कि जुन प्रकारले हुन्छ कि यसको विरोध चाहिँ निरन्तर रूपमा हामीले गरिरहनुपर्छ। र यो चोर माफियाहरूलाई त हामीले हर्कित छोड्नु हुँदैन। यिनीहरू समाजको किरा हो है, यिनीहरू समाजको किरा हो। आजको दिनमा हाम्रो जुन गोर्खा जाति यो अवस्थामा पुगेको छ, यस्तै कुतत्वहरूले गर्दाखेरि आजको दिनमा हाम्रो अवस्था यो भएको हो भन्न चाहन्छु। र सबैजनालाई यसै मञ्चबाट हामी सबैजना अगाडि आएर एकजुट भएर यसको विरुद्ध हामीले आवाज उठाउनुपर्छ। जति चुप लागेर बस्छ उति नै हामीलाई दमन गर्छ, दमन नीति अप्नाएको छ यहाँनिर हाम्रो जनताहरूलाई, जिटिए क्षेत्रको जनतालाई यहाँनिर जे गर्दा पनि हुन्छ भन्ने कुरा जुन सोच राखेको छ, हामीले यसलाई चाहिँ हामी आफै अगाडि आएर त यो कुरालाई त हामीले जरैबाट उखालेर यो कुप्रथालाई फ्याँक्नुपर्छ भन्दै म यस आजको सम्भाषण यही समाप्त गर्न चाहन्छु। धन्यवाद।